मेरो चाहिँ आज बर्थडे हो होइन, अनि त्यही भएर चाहिँ तिमीहरूलाई खाजा बाँडेको ल। Thank you भनेको खै त, खै त ल। Today is my birthday है। निन्द्रा लागेको हो? ल नु चिया खाएर निन्द्रा भाग्छ कि है। खै त thank you भनेको ल, खै त thank you भनेको ल ल ल लिनुहोस् दाइ है। चम्चा। भगवान्ले के भन्नुहुन्छ भने कि आँट मात्रै, अरू सबै म हेरिदिन्छु भनेर भन्नुहुन्छ अरे। I receive this cake from a subscriber है। सो हेलो अनि नमस्ते सबैजनालाई है, welcome back to my channel. अनि भुवन भ्लग्समा तपाईँहरू सबैजनालाई स्वागत छ है। सो आज चाहिँ अलिकति स्पेसल डे छ है मेरो लागि। लाइक मलाई भित्रैबाट त्यो स्पेसलिटी फिल नभए पनि it's like special day है। सो खासमा भन्नुपर्दा टुडे is my birthday है। बट लाइक अरूहरूलाई जस्तो एक्साइटमेन्ट हुन्छ नि बर्थडेको, कि बर्थडे हो यताउता सेलिब्रेट गर्ने, यो गर्ने त्यो गर्ने भनेर, लाइक त्यस्तो एक्साइटमेन्ट चाहिँ मलाई छैन है। एन्ड कहिले हुँदैन पनि, because म त्यसरी बर्थडे सेलिब्रेट गर्दैन क्या अरूहरूले जस्तो, लाइक पार्टी गरेर यताउता साथीहरूसँग इन्जोय गरेर त्यस्तो गरेर मेरो बर्थडे सेलिब्रेसन हुँदैन है। अनि मेरो बर्थडे सेलिब्रेसन चाहिँ अलिकति भिन्नै हुन्छ है अरूहरूभन्दा। सो लास्ट इयरको बर्थडे सेलिब्रेसनमा चाहिँ मैले यो हाम्रो तालचिखेलमा भएको स्नेह काखमा यो अर्फनेज छ एउटा है, त्यहाँ गएर अलिकति यो जाडोमा चाहिने कपडाहरू है, अनि सक्सहरू अनि हिटरहरू अनि खानेकुराहरू गएर डोनेसन गरेँ त है। अनि अब यो साल अलिकति अब पैसाको पनि अलिकति स्कार्सिटी छ है, अब इनफ पैसा छैन अहिले चाहिँ पहिला जस्तो। अनि तपाईँहरू सबैलाई पनि थाहा नै छ होला है, यो कोभिडहरूले गर्दा यता यता कोभिड-19ले गर्दा अब पैसाको स्कार्सिटी सबैलाई नै छ है नर्मल्ली। अनि सो आज चाहिँ मैले के प्लान गरेको छु भने कि लाइक त्यो महालक्ष्मी स्थानको मन्दिर छ नि, महालक्ष्मी स्थान मन्दिरनिर चाहिँ त्यहाँ बच्चाहरू अनि आमाहरू बुवाहरू बसिराख्नु भएको हुन्छ क्या जहिले पनि। अनि त्यहाँ चाहिँ उहाँहरूलाई गएर अलिकति केही खाजा प्रोभाइड गरिदिउँ कि भन्ने सोचिरहेको छु है। त्यही सोचेर गइरहेको छु। अनि जहाँसम्म लाग्छ उहाँहरू त्यहाँ 10-11 बजीसम्म त्यहीँ हुनुहुन्छ क्या, त्यहीँ बसिराख्नु भएको हुन्छ, जहिले हेरिरहेको हो नि त बाटोमा जाँदा। अनि आजको भ्लग चाहिँ त्यही नै हो है, बर्थडे सेलिब्रेसन विथ देम है, लाइक केही खाजा प्रोभाइड गराइदिएर अब त्यो पैसाले साथीहरूसँग खाजा खानुभन्दा, साथीहरूलाई यताउता गराउनुभन्दा अब उनीहरू पनि त्यस्तो हुन्छ नि, लाइक अब कस्तो भन्ने क्या, साथीहरूसँग त जहिले बसेर खाजा साजा खाइ नै रह हो नि होइन, त्यो अब ठुलो कुरा होइन नि त। बरु आजको एउटा स्पेसल डेमा होइन महालक्ष्मी स्थानको मन्दिरमा त्यहाँ गएर उहाँहरूलाई अलिकति केही खानेकुराहरू प्रोभाइड गराइदिउँ भनेर। अनि सो त्यही हो है। दाइ समोसा छ? कति हो एउटाको? यसो गर्नु न, समोसा तरकारी प्याक गरिदिनु मिल्छ दाइ? भयो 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 है, प्याकिङ गर्दै हुनुहुन्छ हो? फुस्किन त फुस्किँदैन यो। ओ सिट, के भएछ? अरे यार कस्तो एक्सिडेन्ट हुन्छ यार अचेल यार, फेरि एक्सिडेन्ट भएछ नि यहाँ पनि, यस्तो धेरै एक्सिडेन्ट भइरहेछ गाइज है। सबैजना प्लिज है, स्पिड लिमिट एकदमै पुस नगर्नुहोस् क्या, बिस्तारै जानुहोस्, जाडो छ होइन, चिसो लागिरहेको हुन्छ हातहरूमा। अनि त्यही भएर पनि लाइक कन्ट्रोलहरू हातमा भए पनि नभएको जस्तो भइदिन्छ क्या, हाम्रो हातमै हुन्छ ब्रेक तर पनि ब्रेक नभएको जस्तो भइदिन्छ है। अनि त्यही भएर है प्लिज है, यो स्पिड चाहिँ एकदमै कम गरौँ क्या, जाडोमा चाहिँ एकदमै। अघि बिहान भर्खर पनि एकान्त कुनामा पनि एउटा एक्सिडेन्ट भइरहेको थियो, फेरि यहाँ महालक्ष्मी स्थानमा होइन। जस जाडो सिजनमा चाहिँ एक्सिडेन्ट नर्मल्ली अरू बेलाभन्दा धेरै नै हुन्छ क्या। सो that's why होइन, अब स्पिड पुस नगरौँ लिमिट है कसैले पनि, त्यही हो। लाइक जे गर्न सेटिस्फ्याक्सन मिल्छ नि लाइक त्यही गर्नुपर्छ क्या, हुन्छ नि। अब आफूलाई जे गर्न मन लागिरहेछ, अब नर्मली मैले जहिले पनि मेरो बर्थडे यसरी नै केही न केही दिएर साथीहरूसँग पार्टी सार्टी गरेर एक्सपेन्ड गर्नुभन्दा यसरी नै कहिले जस नभएकोहरूलाई नपाएकोहरूलाई चाहिँ दिएर बर्थडे सेलिब्रेट गर्छु नि त। सो that's why यो वर्ष पनि त्यसरी नै सेलिब्रेट गर्ने सोचेँ होइन। अनि सो त्यही हो है, लाइक कसरी गरौँ के गरौँ जस्तो भइरहेको थियो। अनि हिजो मम्मीलाई नै फोन गरेको थिएँ, अनि के गर्ने कसो गरौँ भनेर। अनि she was like always के होइन, अब केही भएन भने पनि मम्मीले चाहिँ के भन्नुहुन्छ भने लाइक भगवान्ले के भन्नुहुन्छ भने कि लाइक तँ आँट होइन, अनि तैँले आँटिसकिस् भने इफ केही भएन र गर्न सकेनस् भने चाहिँ भएको म पुऱ्याइदिन्छु भनेर भन्नुहुन्छ अरे क्या। लाइक तँ आँट मात्रै, अरू सबै म हेरिदिन्छु भनेर भन्नुहुन्छ अरे। सो मैले त्यही आँट्या मात्र हो होइन। एन्ड then अब नर्मल्ली सबै लाइक हेर्दाखेरि अब जस्तो सोचेको थिएँ त्यस्तै नै हुन लागि नै सक्यो है। सो त्यही हो है, यसरी सहयोग गर्दा अब अलिकति हुन्छ नि मन एकदम सेटिस्फाई हुन्छ क्या, एकदमै खुसी पाएको जस्तो हुन्छ क्या मनमै। अनि त्यही भएर अब आफूलाई जेमा खुसी पाइन्छ त्यही गर्ने त हो नि होइन। भइसक्यो खै त? ए thank you दाइ है। चम्चाहरू पनि राखिदिनु भयो हो? ए ल हवस् दाइ, धन्यवाद है त। हामीले खाजामा चाहिँ के के राख्दैछौँ भनेपछि त्यसभित्र दुईवटा समोसा अनि 1 लड्डु अनि दुई दुई पिस पकौडा अनि एक पिस तरकारी राख्दैछौँ है, एक कचौरा। अनि सो त्यही चाहिँ दिइरहेछौँ, लाइक ब्रेकफास्टको लागि ठिक्क हुन्छ नि त। सो मैले चाहिँ होइन मेरो फेसबुकमा चाहिँ त्यो बर्थ डेटहरू त्योहरू हुन्छ नि लाइक हाइड गरिदिएको थिएँ क्या, लाइक ताकि कसैले नथाहा पाओस् भनेर होइन। अब थाहा पायो भने सबैले ए के हो अनि बर्थडे पार्टी खै यो त्यो ह्याङ त्याङ भन्दै बस्छ नि त। अनि त्यही भएर हाइड गरिदिएको थिएँ। त्यही पनि आफ्नो अब फ्यामिलीहरूलाई त थाहा भइ नै हाल्छ नर्मली, दिदीहरूलाई अनि मिल्ने साथीहरूलाई होइन। अनि उहाँहरूले पोस्ट गरिदिएपछि अब फेरि सबैले थाहा पायो क्या, अब फेरि डिएमहरू आउनु लागिसक्यो क्या त्यहाँदेखि खै त पार्टी खै त पार्टी भनेर होइन। सो है उहाँहरूको सबैको लागि चाहिँ अब मेरो पार्टी भनेको चाहिँ यस्तै नै हुन्छ। मैले साथीहरूलाई पार्टी नदिएर चाहिँ यहाँ उहाँहरूलाई नै यस्तो गरेर यो ऊ दिया हो है, खाना दिने गर्छु एभ्री इयर लाइक है। ल दाइ लिनु है, आज चाहिँ मेरो बर्थडे होइन, अनि मैले यसो तपाईँहरूलाई खानासाना बाँडेँ है। ल हवस् दाइ। हजुर हजुर, ल बोलाउनु न, मिल्छ भने बोलाउनु है। अनि ठिक छ। खै उहाँ दाइ त सुत्या सुत्यै हुनुभयो। दिदी लिनु त। लिउ बहिनी, जाडो छ तातो तातो चिया खाऊ है। है लिनु दिदी, जाडो छ है। लिनु चिया, त्यहाँ बस्नु न, म खाजा पनि ल्याइदिन्छु है। है ल, मेरो चाहिँ आज जन्मदिन हो होइन, अनि त्यही भएर मैले तपाईँलाई खाजा चिया बाँडिदिएको क्या है। ल खै उहाँ दाइ त उठाउनु मिल्दैन, उठ्नुहुन्न?
दाइ उठ्नु न। बुढा भएर उठ्दै उठ्दैन, दुई बेला उठाउँदाखेरि।
दाइ खाजा खानु, खाजा उठ्नु त, चिया हालिदिनु त। निन्द्रा लागेको हो दाइ? दाइ निन्द्रा लागेको हो? निन्द्रा लागेको हो? ल न चिया खाएर निन्द्रा भाग्छ कि है। ल दाइ ह्याप्पी बर्थडे है तपाईँलाई। ल लिनुहोस् दाइ है। लिनु चम्चा।
राम्रो काम गरिराख्नु भएको रहेछ।
मेरो पनि खासमा बर्थडे थियो आज ठ्याक्क, अनि अब केटाहरूलाई सेलिब्रेसन भन्दा यहाँ यसो उहाँहरूलाई बाँडौँ भनेर। ल लिनु दाइ है। हजुर मेरो आफै फोहोर भयो पर्दैन। ल लिनु दाइ है। हजुर अँ खाने हो, हेर्नु त त्यहाँभित्र समोसाहरू तरकारीहरू छ, खानुहोस् न। हुन्छ हस् म छोडिदिन्छु। ल हस् हुन्छ। लिनु त दाइ, दाइ लिनुहोस् त, यहाँ समोसाहरू तरकारीहरू छ, खाइहाल्नु, तातो तातो छ है, मिठो हुन्छ। ल लिनु त आमा, तातो तातो छ, खाइहाल्नु है, पछि फेरि मिठो हुँदैन। लिनु आन्टी, तातो तातो छ, खाइहाल्नुहोस् है, मिठो हुँदैन नि फेरि पछि। भाइ लिऊ, लिउ।
यो भाइलाई चाहिँ त्यति काम चाहिँ गर्दिनँ है, भाइले साह्रै दुःख देला जस्तो छ होइन।
ल हस्, नखाने तिमी? लिनु राखिदिनु नि त। ए तिमीलाई भयो? लिउ, तातो तातो त खाइहाल है। तिमीहरू पनि हो खाने हो खाजा? खाजा खाने हो? आऊ बाहिर आऊ, लिनु। यो उहाँ को हुनुहुन्न भन्दै हुनुहुन्थ्यो नि, अँ ल राखिदिइराख्नु उहाँको लागि है। ल चिया थप्नुहुन्छ? ऊ त्यहाँ दुईजना आइरहेको त्यो बच्चाहरूलाई पनि। यहाँ हिरो, लौ मेरो चाहिँ आज बर्थडे हो होइन, अनि त्यही भएर चाहिँ तिमीहरूलाई खाजा बाँडेको ल।
ट्याउ ट्याउ गर्दै हिँड्दाकोलाई
Thank you भनेको खै त, खै त? ल चिया थप्नुहुन्छ? किन रिसाएको?
भाग्नु नपाएर, दौडिन नपाएर रिसाएको।
ए उ त्यो दाइलाई ए अँ
ए अस्ति भाग्यो त्यो पानी तानेको छोराहरूसँग अनि
लिनुहोस् दाइ, मेरो आज जन्मदिन हो होइन, अनि त्यही भएर मैले साथीहरूलाई बाँड्नुभन्दा तपाईँहरूलाई यसो खाजासाजा बाँडेको है। है ल चिया थप्नुहुन्छ? चिया ल खानुहोस् त्यो, अनि फेरि थप्नु है त। ल सो होइन गाइज, लाइक एउटा सेटिस्फ्याक्सन हुन्छ नि त अब यो उहाँहरूलाई बाँडेपछि, लाइक सबैजना ह्याप्पी क्या। अब खानाहरू खाँदा उ गर्दा सबैजना ह्याप्पी हुनुहुन्छ। अब अन्सु दाइले पनि चिया थपिदिँदै हुनुहुन्छ सबैलाई है। सो लाइक यो सेटिस्फ्याक्सन is के भने अब एकदमै क्या मनै भित्रैबाट खुसी भएको हुन्छ नि, त्यस्तो हो क्या। अनि जस मलाई पनि खुसी मिल्यो, उहाँहरू पनि ह्याप्पी हुनुभयो होइन। अनि त्यही हो, लाइक अब बर्थडेमा अब साथीहरूसँग जहिले खाजा खाइ नै रहेको हो नि त होइन। अब बर्थडेमा त अलिकति स्पेसल केही गर्नु पऱ्यो नि त, अनि that's why मैले चाहिँ यो वे चुज गरेको हो है। अनि उहाँहरूलाई यसरी सर्भ गर्दा, यसरी खुवाउँदा, त्यो प्लास्टिक निकाल अनि खाऊ, यो प्लास्टिक निकाल है, निकाल त्यो, यस्तो गरेर सट्ट खोल्न मिल्छ हेर त, यसरी यो यसरी निकाल अनि खाऊ, पोखिन्छ पोखिन्छ।
बाबु एक प्याकेट मेरो एउटा कुच्चिया छोरालाई दिनु न है।
हजुर हो ल हुन्छ, हस् हस् हुन्छ। एउटा छ दाइ, ल लिनु, नआएकोलाई छुटेकोलाई चाहिँ दिनु ल। ल तिमीलाई धेरै भोक लाग्छ हो? ल
दुईजनाको भाग छोडिराखिदिनु न।
ए हस् हस् ल्याउनु त। ल ठ्याक्क जतिजना दुईवटा ठ्याक्क यहाँ छ, एउटा तपाईँलाई छोडिदिन्छु, एउटा चाहिँ उहाँलाई छोडिदिन्छु है त। ल ल लिनुहोस्, एउटा चाहिँ उफ्रेको छ, यो चाहिँ तपाईँको कोही छुटेको आयो भने दिनु है। राम्रोसँग बस्नु है। ल खै त thank you भनेको, ल खै त thank you भनेको, ल ल हस् राम्रोसँग बस्नुहोस् तपाईँहरू होइन। अनि अर्को वर्ष पनि आउँछु यस्तै गरेर है, म मेरो बर्थडेमा जहिले आउँछु क्या है। ल thank you. ल हस् दाइ, ल हस् हस् तपाईँहरूलाई नि एकदम धन्यवाद होइन। अब हस् अर्को वर्ष आउँछु, अनि अर्को वर्ष फेरि यस्तै केही गरौँला है त। ल हस् हस् दाइ है। ल अब हामी त यहीँ जाने हो है। ल हस् ल हस् हस् दाइ। सो होइन गाइस, लाइक उहाँहरूको दुवा लागोस् होइन, अब राम्रो होस् होइन भन्नुभएको छ सबैजनाले, उहाँहरूको दुवा लागोस्। अनि यही ए उहाँ अङ्कललाई त भन्दै नभनिकन आएछु, जान्छु भनेर। ल हस् बुवा जान्छु है, हामी जान्छौँ है। तातो तातो छ खाइहाल्नुहोस्, फेरि पछि मिठो हुँदैन, मिलाएर खानुहोस् न है। अब हामी जान्छौँ, अनि राम्रोसँग बस्नु, अर्को वर्ष आउँछु है त। ल हस् धन्यवाद है। ल सो this is it है guys, bye bye bye. So होइन लाइक भेरी ह्याप्पी क्या, बर्थडे सेलिब्रेसन यति नै थियो है। उहाँहरूसँग एकदम बर्थडे यसरी सेलिब्रेट गर्न पाउँदा जो लाइक लास्टै खुसी लाग्यो क्या है। अनि लाइक अब हामीले त खान पाइ नै रहन्छौँ होइन, अब उहाँहरू भनेको खान पनि पाइराख्नु भएको हुँदैन, कति दिन त अझ भोकै बस्नुहुन्छ होइन। अनि यसरी अब उहाँहरूलाई एटलिस्ट मैले एक छाक भए पनि दिन सकेँ भने पनि अब म आफूले आफूलाई नै गर्व गर्छु क्या, लाइक हुन्छ नि आफै नै एकदमै ह्याप्पी सेटिस्फाइङ भयो क्या म पनि उहाँहरूलाई त्यसो गर्न पाउँदा। सो यसरी चाहिँ बर्थडे सेलिब्रेट गर्दा चाहिँ अब एकदमै सन्तुष्टि मिल्छ क्या, लाइक सेटिस्फाइङ भइन्छ। सो तपाईँहरू पनि अब यसै सक्नुहुन्छ भने हेल्प गर्नुहोस् है, सकभर मान्छेहरूलाई तपाईँहरू पनि यसरी नै हेल्प गर्दै जानुहोस्। यसै हेल्प गर्नु भनेको अब लाइक हुन्छ नि आफूलाई पनि राम्रो हो क्या, अब उहाँहरूको दुवाहरू पनि लाग्छ आफूलाई है, अनि राम्रो राम्रो आशिषहरू दिनुहुन्छ उहाँहरूले। सो होइन, this is it है गाइज, आजको भ्लग चाहिँ यति नै थियो। लाइक मेरो बर्थडे थियो आज, अनि this is like मैले भिडियोमा हेर्नै हाल्नुभयो होला होइन, how I celebrate my birthday भनेर। सो म मेरो बर्थडे चाहिँ जहिले यसरी नै सेलिब्रेट गर्छु है। लास्ट इयर चाहिँ मैले यहीँनिर भएको स्नेह काखमा गएर अलिकति डोनेसन गर्दै थिएँ होइन, लाइक जाडोमा चाहिने कपडाहरू, सक्सहरू, हिटरहरू अनि त्यो ह्यान्ड वार्मरहरू तिनीहरू लिएर डोनेसन गर्दै थिएँ होइन। अनि this year चाहिँ त्यति ठुलो बजेट थिएन, लाइक त्यति अब हल्का बुझ्नुभयो होला हजुरहरूले होइन, अब पैसाको स्क्यारसिटीले गर्दा अलिकति। So all I can do is like त्यहाँ महालक्ष्मी स्थान मन्दिरमा बाहिर बस्नुभएको उहाँहरूलाई चाहिँ अलिकति खानाहरू प्रोभाइड गरिदिएँ मैले है। लाइक त्यो समोसाहरू, तरकारीहरू, लड्डुहरू सबै प्रोभाइड गरिदिएँ। अनि लाइक एकदम खुसी हुनुभयो उहाँहरू पनि है। अनि लाइक आशीर्वादहरू पनि दिनुभयो कि तपाईँको राम्रो होस् होइन, यसरी नै सहयोग गर्दै जानुहोस् भनेर। अनि एकजना दाईको पनि सेम आज बर्थडे रहेछ, अनि उहाँले चाहिँ बिस्किट सिस्किट बाँड्दै हुनुहुन्थ्यो क्या, अनि एकदम राम्रो काम गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अनि दाइले, अनि मैले चाहिँ दाइ मेरो पनि बर्थडे नै आज, मैले नि यसरी हजुर जस्तै सेलिब्रेट गरेको भनेर भनेँ उहाँलाई। सो है यति नै थियो आजको भ्लग होइन। अनि एकदम खुसी फिल भयो, लाइक ह्याप्पिनेस हुन्छ नि अब, लाइक सेटिस्फाइङ क्या, अब मन एकदम सेटिस्फाई भयो होइन त्यति गर्दा।
Many hours later.
यही नै हो। ए हस्, thank you है दाइ। हस्। So I receive this cake from a subscriber है, all the way from Germany. Just message मलाई इन्स्टामा डिएम आएको थियो that there is a gift for you, यो नम्बरमा कल गर भनेर। And then we receive this है। Let's unbox this जस्तो क्या। वाउ, ए यहाँनिर रहेछ नि त, छैन देखेको छ कि छैन है, ह्याप्पी बर्थडे भुवन भनेर। Thank you so much है for the cake dear subscriber है। केटाहरू सब मक्ख परेछ होइन। So here's the cake है। Thank you so much है फर this surprise है। लाइक एक्सपेक्ट गरेको थिएन मैले कि someone will surprise me like this भनेर है। सो है this is the cake है which I get from my subscriber.
थप खायो एउटा।
Thank you so much है। सही हो, सही हो guys. Cheers to my 1K family है on YouTube, अनि cheers to Every subscriber है, जसले यति माया गरिदिनु भएको छ।
Every subscriber. त्यो
दाइ, लिनु है त, तपाईँहरू इन्जोय गर्नु है। यो चाहिँ हामीलाई हाम्रो सब्सक्राइबरबाट आएको थियो क्या है। ल हस् दाइ। सो होइन, हामी चाहिँ त्यहाँ बर्गर हाउसबाट आइसक्यौँ होइन, अनि यहाँ चाहिँ केटाहरू अब एकछिन चिया खाएर बसौँ भनेर यहाँ आइरहेछौँ। सो भइदियो के भने like there is a surprise cake from our subscriber है। लाइक एकजना सब्सक्राइबरले सरप्राइज केक अर्डर गरिदिनु भएको रहेछ, अनि मलाई इन्स्टामा डिएम गर्नुभएको रहेछ कि call to this number, there is a surprise for you भनेर। अनि मैले के सरप्राइज होला भनेर भनेको, कल गर्नुहोस् न भनेर भन्नुभयो। अनि कल गर्दा चाहिँ मैले मेरो नाम यस्तो यस्तो भनेँ, अनि पछि तपाईँको लोकेसन कहाँ हो भनेर सोध्नुभयो। अनि हामी यहाँ छौँ भनेर भन्दाखेरि हामी चाहिँ केटाहरूसँग त्यहाँ बर्गर हाउस एकछिन चिया चिया खाऊँ, कफी खाएर बसौँ भनेर गइरहेको थियौँ। अनि so surprisingly like there is a cake for me क्या, जसमा ह्याप्पी बर्थडे भुवन भनेर लेखाएको थियो होइन। अनि लाइक सरप्राइजली केक पठाइदिनु भएको रहेछ एउटा सब्सक्राइबरले। So very thank you to her है। लाइक अब कस्तो भन्ने, एकदमै सरप्राइजिङ थियो क्या, सरप्राइजिङ। अनि जस बिर्सिँदैन मैले यो दिनलाई है, उहाँले पठाएको केकलाई पनि बिर्सिँदैन। सो सबै साथीहरूले इन्जोय गरेर खायौँ पनि केक। अनि धेरै भइरहेको थियो केक। अनि त्यसपछि त्यहाँ बर्गर हाउसको दाईहरू हुनुहुन्थ्यो, अनि तपाईँहरू कतिजना हुनुहुन्छ भनेर सोधेर, अनि यो केक तपाईँहरू पनि खानुहोस् न, हामीलाई पनि सब्सक्राइबरबाट आएको भनेर उहाँहरूलाई दियौँ। अनि then निस्क्यौँ होइन। सो त्यही हो है, आजको भ्लग यति नै थियो। So this is how I celebrate my birthday है, विथ my friends also अनि विथ अर्फन्स अल्सो है। सबैसँग बर्थडे सेलिब्रेट गरेँ। लाइक This is my best birthday ever हुन्छ नि, like one of the best birthday ever है। अहिलेसम्म मैले सेलिब्रेट गरेको बर्थडेमा, म युजली लाइक बर्थडे त्यस्तो सेलिब्रेट त गर्दैन, तर गरेको भरिमा सबभन्दा बेस्ट बर्थडे त यही नै थियो मेरो है। अनि सबैजनालाई एकदमै thank you है। लाइक हाम्रो 1K पनि पुगिसक्यो, अब 1500 पनि पुगिसक्यो होइन। होप चाँडै 2K पनि पुग्छ होला। अनि सो यसरी नै माया गरिदिइराख्नु सबैजनाले होइन। अनि भोलि भोलि पनि यस्तै राम्रो राम्रो भिडियोहरू आउनेछ, अनि यसरी नै सपोर्ट गरिदिइराख्नुहोस्। अनि special thanks to our subscriber है, जसले केक पठाइदिनु भएको थियो। सो त्यही हो है guys, thank you so much. यसरी नै माया गरिराख्नु होला। अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, अनि लाइक सेयरहरू गर्नुहोस् होइन। So once again thank you so much है, whoever wish me my birthday है। अनि त्यही हो गाइज है, स्टे सेफ, राम्रोसँग बस्नु होला। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै माया है। Thanks a lot guys है।